हामी प्राय सुन्दर र सफा ठाउँहरूको खोजीमा टाढा टाढासम्म यात्रा गर्छौँ। कहिले भारतका विभिन्न राज्यहरू त कहिले छिमेकी राष्ट्रको रमणीय स्थलको चर्चा गर्छौँ। तर यिनै रमणीयताका बीचमा कहिलेकाहीँ हामी हाम्रो आफ्नै ठाउँलाई बिर्सिन्छौँ, जुन स्वर्गभन्दा कम छैन। आजको यो भिडियो तपाईलाई त्यस्तै एउटा मनमोहक, शान्त र प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थानमा लिएर जान्छौँ, मिरिक महकुमा अन्तर्गत पर्ने सिस्ने गाउँ।
हेलो, नमस्ते, गुड मर्निङ है सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत छ। र आज पनि हामी चाहिँ सोर्सालेदेखि उँधो है सिस्ने 31 जुन वाच टावरहरू छ त्यहाँसम्मको हाम्रो यात्रा छ र हामी वक गरेर गएको छौँ। बिहानीको परिवेश, प्रकृतिसँग रम्दै झुम्दै है, एकदम यो लुकेको स्वर्ग भन्नु दुई मत नहोला, एकदम सुन्दर ठाउँमा हामी भ्रमण गरेको छौँ। यो छोटो हाम्रो एउटा डकुमेन्ट्री टाइपको भिडियो छ एउटा है, त्यो हेरिदिनुहोस् होला अन्तिमसम्म। धन्यवाद।
चारैतिर हरिया चियाबारीहरूले ढाकिएको यो गाउँले शान्त परिवेश र स्वच्छ हावाको अनुभूति दिन्छ। प्राकृतिक सौन्दर्यमा रम्न चाहनेहरूका लागि यो ठाउँ एक आदर्श गन्तव्य हो। यहाँ पुग्दा तपाईको मन प्रसन्न हुन्छ, आँखाले आराम पाउँछ र आत्माले शान्ति महसुस गर्छ। कसरी पुग्ने त? सिस्ने पुग्न खासै गाह्रो छैन। मिरिक नगरपालिकाको वार्ड नम्बर 8 महेन्द्र गाउँ हुँदै सजिलै यो ठाउँमा पुग्न सकिन्छ। सडक यात्रा रमाइलो छ र यात्रा शैलीले पनि तपाईलाई धेरै कुरा अनुभूत गराउनेछ। किन जानुपर्छ आफ्नै ठाउँ घुम्न? हामी विदेश वा अन्य राज्यको सुन्दरता र सरसफाइको तारिफ गर्छौँ, तर आफ्नो गाउँ आफ्नो ठाउँलाई सुन्दर बनाउने जिम्मा पनि हाम्रो हो। यदि हामीले आफ्नै ठाउँको माया गर्छौँ भने मात्रै त्यो संरक्षणमा रहन सक्छ। यो भिडियो तपाईलाई सिस्नेको प्राकृतिक सौन्दर्य देखाउने एउटा सानो प्रयास हो। आशा छ तपाईलाई यो दृश्य यात्रा मनपर्छ। भिडियो हेरेपछि एकपटक यो ठाउँ आफै घुम्न जाने योजना बनाउनुहोस्, किनभने हाम्रो माटो हाम्रो ठाउँले पक्कै गर्व गर्न लायक बनाउँछ। घुम्न टाढा जानु राम्रो हो, तर आफ्नै ठाउँ नबिर्सिनु अझ राम्रो। आउनुहोस्, मिरिकको सिस्ने गाउँलाई पनि चिन्नु, माया गर्नु र संरक्षण गरौँ। धन्यवाद।